नमस्ते, आज हामी माइग्रेन, त्यसमा पनि बच्चामा देखिने माइग्रेनको बारेमा छलफल गर्दैछौँ। माइग्रेन एउटा विशेष प्रकारको टाउको दुखाइ हो। यो समस्याबाट वयस्कहरू धेरै नै दुष्प्रभावित भइरहेका छन्। करिब 15 देखि 20% वयस्कहरू यस समस्याबाट दुष्प्रभावित छन् र यसको यदि हामी उपस्थिति बच्चामा हेऱ्यौँ भने बच्चाहरूमा पनि यसको उपस्थिति उल्लेख सङ्ख्यामा भएको पाइन्छ र यसले वयस्कको जीवनीलाई, दैनिक लाइफलाई जसरी दुष्प्रभावित पारेको छ, बच्चाहरूको दैनिकीलाई पनि, बच्चाहरूको पढाइ लेखाइदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि माइग्रेनले एकदमै दुष्प्रभाव पारिरहेको हुन्छ। र माइग्रेन चाहिँ वयस्कमा देख्ने माइग्रेनका लक्षणहरू र बच्चामा देख्ने माइग्रेनका लक्षणहरू फरक हुन्छन्, त्यो कुरा हामीले चिन्न सक्नुपर्छ र यसको सही पहिचान र सही उपचार भयो भने बच्चाहरूको क्वालिटी अफ लाइफ, बच्चाहरूको अध्ययन अध्यापन, बच्चाहरूको ओभरअल हेल्थ, सम्पूर्ण स्वास्थ्य चाहिँ एचिभ गर्न, प्राप्त गर्न यसले धेरै मद्दत पुर्याउँछ, किनकि यसको उपस्थिति बच्चामा पनि उल्लेख सङ्ख्यामा पाइन्छ। बच्चाहरूमा माइग्रेन अर्थात् माइग्रेनको हेडेक चिन्न किन जरुरी छ र यसलाई चाहिँ उपचार गर्न किन जरुरी छ, अघि नै हामीले छलफलमा बुझिसक्यौँ। यसले चाहिँ बच्चाहरूको लाइफलाई एकदम दुष्प्रभावित पारेको हुन्छ। सो टोटल स्वास्थ्य, सम्पूर्ण स्वास्थ्य पाउनलाई बच्चाहरूलाई खुसी र उसको अध्ययन के अरे स्टडीहरूलाई राम्रो मेन्टेन गर्नलाई यसको पहिचान हुन एकदम जरुरी छ। र यसले गर्दा हुने जुन अपाङ्गता छ, बच्चाहरू स्कुल नजाने, बच्चाहरू पढाइमा चाहिँ रमाउन नसक्ने, कन्सन्ट्रेट गर्न नसक्ने, यस्ता जुन चाहिँ डिसेबिलिटीहरू जुन निम्त्याउँछ माइग्रेनले, त्यसबाट बच्चाहरूलाई हामी जोगाउन सक्छौँ। त्यस्तै चाहिँ माइग्रेनले निम्त्याउने जुन कम्प्लिकेसन छ, लङ टर्म कम्प्लिकेसन भन्नाले यस्ता बच्चाहरू धेरै इरिटेट हुने, बच्चाहरूमा डिप्रेसनका लक्षणहरू देख्ने चाहिँ यस्ता जुन दूरगामी कम्प्लिकेसन छ, त्यो कम्प्लिकेसनबाट चाहिँ बच्चाहरूलाई हामीले जोगाउन सक्छौँ। त्यस्तै बच्चाहरूमा यदि माइग्रेनको चाहिँ पहिचान हुन सक्यो भने के के कुराले माइग्रेनलाई बढाउँदो रहेछ र के के गर्दा चाहिँ माइग्रेनको लक्षणहरू या माइग्रेनको एट्याकलाई कम गर्न सकिन्छ, त्यो उनले बच्चाहरूले जान्न पायो भने फ्युचरमा पनि आउने जुन माइग्रेनका एट्याकहरू छन् त्यसबाट उसले सजिलै बच्न सक्छ। त्यस्तै चाहिँ ओभरअल यसबाट हुने जुन कस्ट छ, अब बच्चालाई या प्यारेन्ट्सलाई थाहा भएन भने के कारणले मेरो बच्चालाई यो समस्या देखिएको, त्यसको थुप्रै अन्नेसेसरी जाँचहरू गर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा चाहिँ उपचारको कस्ट चाहिँ यसले धेरै नै बढाउँछ। त्यही भएर यसको बारेमा जानकारी हुनु र बच्चामा माइग्रेन हुन सक्छ शङ्का गर्नु र सही चिकित्सकद्वारा त्यसको उपचार गराएर त्यसको पहिचान गराई त्यसको उपचार गर्न ओभरअल हेल्थको लागि बच्चाहरूमा हुने जुन सम्पूर्ण स्वास्थ्य छ त्यसको प्राप्तिको लागि एकदम महत्त्वपूर्ण कुरा हुन्छ। अब यो स्लाइडमा हामी हेर्नेछौँ कि यो माइग्रेनले चाहिँ बच्चाहरूको जुन जीवनी छ, बच्चाहरूको लाइफ छ, त्यसमा कस्तो दुष्प्रभाव पारेको हुन्छ। यहाँ हामी हेर्न सक्छौँ बच्चाहरूको स्कुलको पर्फर्मेन्स, सो विद्यालयमा उसले गर्ने जुन पर्फर्मेन्स छ त्यसमा चाहिँ कमी आउँछ, किनकि टाउको दुखाइको कारणले स्कुल रेगुलर जान पाउँदैन। त्यस्तै चाहिँ बच्चाहरू स्कुलमा गए पनि टाउको दुखाइ र माइग्रेनको कारणले पढाइमा कन्सन्ट्रेट गर्न नसक्ने अवस्थाले निम्त्याउँछ। त्यसको कारणले चाहिँ बच्चाहरू चाहिँ जुन सोसल एक्टिभिटिजहरू छन्, खेल खेल्ने, म्युजिकमा रम्ने, घुम्ने इत्यादि कुराहरूबाट पनि वञ्चित हुन जान्छ, त्यसमा चाहिँ रमाउन सक्दैन। र लङ टर्ममा बच्चाहरूमा यो माइग्रेनको कारणले एन्जाइटी, डिप्रेसन जस्ता साइकोलोजिकल समस्याहरू देख्न थाल्छ। यस प्रकार चाहिँ यो माइग्रेनले चाहिँ बच्चाहरूको दैनिक जीवनलाई एकदमै दुष्प्रभावित पारेको हुन्छ। अब बच्चाहरूमा चाहिँ माइग्रेनको उपस्थिति कस्तो छ त्यो चाहिँ हामी यस स्लाइडमा हेर्नेछौँ। बच्चाहरूमा खास गरेर एडोलिसेन्ससम्म चाहिँ वयस्क हुनुभन्दा पहिलाको अवस्थालाई एडोलिसेन्स भनिन्छ, त्यो अवस्थासम्म चाहिँ करिब करिब 60% बच्चाहरूमा चाहिँ माइग्रेनको समस्या देखिन्छ। र यो 7 वर्ष मुनिका बच्चाहरूमा चाहिँ करिब करिब 2.5% बच्चाहरूमा माइग्रेनका समस्या देखिएको छ भने त्यही चाहिँ 10 वर्षको उमेरसम्म चाहिँ यो 5% बढेर बढ्दै जान्छ। त्यस्तै चाहिँ 5 देखि 15 वर्षको उमेर समूहमा चाहिँ यो प्रतिशत 10% पनि सम्म चाहिँ बढ्ने गर्छ। त्यही कुरो चाहिँ टिनेजरमा चाहिँ खास गरेर 15 वर्षदेखि 18 वर्षको उमेरलाई टिनेजर एज भनिन्छ, त्यसमा चाहिँ यसको उपस्थिति वात्तै बढेर 28% चाहिँ भएर जान्छ। सो भन्नाले बच्चाहरू पनि यो समस्याबाट अछुतो छैनन्। 7 वर्ष मुनिको बच्चामा 2.5%, 10 वर्षसम्मकोलाई 5%, 10 देखि 15 वर्षसम्मकोलाई 10% बच्चाहरूमा माइग्रेन देखिन्छ भने 15 देखि 18 वर्षको टिनेजरहरूमा चाहिँ 28%मा चाहिँ माइग्रेन देख्ने गरेको पाइन्छ। अर्को चाहिँ जेन्डर, अब पुरुष बच्चामा कि महिला बच्चामा, केटी कि केटामा बढी देखिन्छ, यसको चाहिँ हामीले हेऱ्यौँ भने प्युबर्टी अर्थात् टिनेजरभन्दा अगाडि चाहिँ बच्चाहरूमा चाहिँ केटाकेटी दुवैमा उत्तिकै चाहिँ यसको माइग्रेनको उपस्थिति देखिन्छ। जब चाहिँ प्युबर्टी अर्थात् टिनेज आउँछ त्यसपछि महिला बच्चामा चाहिँ महिनावारी जब सुरु हुन्छ त्यसको हार्मोनल इफेक्टले गर्दा महिलाहरूमा चाहिँ माइग्रेनको उपस्थिति बढी देखिन्छ पुरुषको तुलनामा। बच्चामा देख्ने जुन माइग्रेन छ त्यसको कस्ता कस्ता लक्षणहरू देखा पर्छन् त्यो कुरा हामी हेर्दै जानेछौँ। यसमा चाहिँ वयस्कभन्दा टाउको दुखाइको प्रकृति, टाउको दुख्ने ठाउँ चाहिँ फरक हुन्छ। खास गरेर वयस्कमा चाहिँ माइग्रेनको टाउको दुखाइ चाहिँ एक साइडमा हुन्छ, कुनै बेला दाहिने साइड दुख्छ, कुनै बेला देब्रे साइड दुख्छ, प्रायः जसो मानिसमा त्यस्तो उपस्थिति देखिन्छ। तर बच्चाकोमा हामीले हेऱ्यौँ भने बच्चाहरूमा जहिले पनि अगाडिको भाग फ्रन्टल हेडेक भन्छौँ या दुईटै कञ्चट एकैचोटि दुख्ने गर्छ। केही अब जसरी बच्चा बढ्दै जान्छ टिनेजरमा फेरि चाहिँ यसको चाहिँ उपस्थिति चाहिँ वयस्क जस्तै चाहिँ टाउको दुख्ने गर्छ। सो यो टाउको दुख्ने चाहिँ जुन साइट छ, लोकेसन छ, त्यो चाहिँ वयस्कभन्दा चाहिँ बच्चामा फरक हुन्छ। त्यस्तै चाहिँ अन्य लक्षणहरू जुन वयस्कमा देखिन्छ बच्चाहरूमा पनि देख्ने सम्भावना बढी हुन्छ, जस्तो वाकवाक लाग्ने, बान्ता हुने, टाउको चाहिँ भारी हुने, रिङ्गटा लाग्ने, त्यस्तै चाहिँ उज्यालो या चर्को आवाज मन नपर्ने, त्यसले गर्दा इरिटेसन हुने, आँखा अगाडि चाहिँ लाइट टल्किने र टल्किँदै चाहिँ बिस्तारै बिस्तारै आँखा अगाडि अँध्यारो हुने, जसलाई हामी भिजुअल औरा पनि भन्छौँ, त्यो देख्न सक्छ। पेट दुख्ने, यो चाहिँ विशेष प्रकारको सिम्टम हो जुन कि बच्चाको माइग्रेनमा मात्रै देख्छ, वयस्कमा चाहिँ पेट दुख्ने समस्या या सम्भावना चाहिँ कम हुन्छ या हुँदैन। त्यस्तै चाहिँ बच्चाहरू चाहिँ टाउको दुखाइको कारणले गर्दा चाहिँ दुखाइ कम भए पनि बच्चाहरू चाहिँ पढाइमा कन्सन्ट्रेट गर्न नसक्ने, सो यी सब लक्षणहरू चाहिँ बच्चामा देख्ने जुन माइग्रेन छ त्यसमा देखिन्छन्। सो वयस्क जस्तै बच्चामा चाहिँ सबै बच्चालाई टाउको दुख्दैन, अर्थात् माइग्रेन भएका बच्चाहरू पनि माइग्रेन भएर टाउको दुखाइ नभएर अन्य लक्षणहरू देखा पर्छन्, जसलाई माइग्रेन इक्विभ्यालेन्ट इन चिल्ड्रेन भनिन्छ। भन्नाले माइग्रेनले गर्दा बच्चाहरूमा टाउको दुखाइ र रिङ्गटा बाहेक पनि अन्य कुराहरू हुन्छन् जहाँ कि टाउको दुखाइ पटक्कै हुँदैन या टाउको दुखाइ भए पनि थोरै टाउको दुखाइ हुन्छ। ती माइग्रेन इक्विभ्यालेन्ट्सहरू यदि बच्चामा हामी हेऱ्यौँ भने त्यो चाहिँ साइक्लिकल भोमिटिङ सिन्ड्रोम भन्ने एउटा सिन्ड्रोम हुन्छ। त्यसमा बच्चालाई माइग्रेन हुन्छ र माइग्रेनको कारणले टाउको नदुखी पटक पटक चाहिँ 3-4 दिनसम्म लगातार भोमिट हुने, 2 दिनसम्म 1 दिनसम्म लगातार भोमिट हुने, त्यसपछि फेरि भोमिट हराएर जाने, जस्तो कि माइग्रेनमा हुन्छ। माइग्रेनमा टाउको 2-3 दिन दुख्ने अनि हराउने गर्छ। त्यस्तै बच्चामा टाउको नदुखेर साइक्लिकल भोमिटिङ भन्नाले साइकल साइकलमा चाहिँ हप्ताको या 15 दिनको 1-2 दिन 3 दिनसम्म चाहिँ भोमिट हुन्छ र फेरि त्यो आफै हराउँछ। त्यस्तै चाहिँ केही बच्चाहरूमा पेन, टाउको नदुखेर पेट दुख्ने गर्छ। सो यो पनि वयस्कको माइग्रेनभन्दा यो सिम्टम चाहिँ फरक छ। यो कोही बच्चा चाहिँ लगातार चाहिँ केही घन्टा चाहिँ पेट दुख्यो, फेरि केही दिन चाहिँ पेट नदुख्ने, फेरि पेट दुख्न थाल्यो र खानपान सबै कुरा ठिकठाक छ भने त्यस्तो बच्चामा एब्डोमिनल माइग्रेन हो भन्ने कुरो शङ्का हामीले गर्नुपर्छ। त्यस्तै केही बच्चामा चाहिँ बीपीपीभी भनेको अचानक सिभियर रिङ्गटा लाग्ने, अचानक चाहिँ एकदमै धेरै चाहिँ रिङ्गटा लाग्ने र त्यो केही मिनटमै चाहिँ पुरै ठिक भएर आउने, त्यस्तो लक्षण देखिया छ भने बच्चामा त्यो पनि माइग्रेनका लक्षणहरू हुन सक्छन् जुन कि वयस्क माइग्रेनमा देख्दैन। त्यस्तै केही बच्चाहरूमा चाहिँ गर्दन चाहिँ एकदम टाइट भएर गर्दन चाहिँ बाङ्गिने आफै र त्यो केही घन्टादेखि 1-2 दिनमा फेरि चाहिँ त्यो ठिक भएर आउने, त्यसमा चाहिँ चोटपटक नलागिकन आफसे आफ गर्दन चाहिँ कडा भएर एक साइडमा बाङ्गिने, जसलाई चाहिँ बेनाइन प्यारोक्सिजमल टर्टिकोलिस, टर्टिकोलिस भनेको गर्दन कडा भएर बाङ्गिने जुन अवस्था छ, यसले पनि यो पनि चाहिँ माइग्रेनको लक्षण हुन सक्छ बच्चाहरूमा जुन कि वयस्कमा देख्दैन।
त्यस्तै चाहिँ केही बच्चाहरूमा टाउको नदुखेर बच्चा चाहिँ केही मिनटदेखि केही घन्टासम्म चाहिँ कन्फ्युज भएको अवस्था यदि यसले सिर्जना पनि गर्न सक्छ, जसलाई एक्युट कन्फ्युजनल माइग्रेन पनि भनिन्छ। सो यो जुन 5 प्रकारको जुन भेराइटी छ यो चाहिँ माइग्रेन इक्विभ्यालेन्ट भनिन्छ। यसको पनि महत्त्व चाहिँ टाउको दुख्ने माइग्रेन जस्तै हुन्छ र यी समस्याहरूको पनि पहिचान हुन सक्यो भने माइग्रेन जस्तै यसको पनि उपचार गर्नुपर्छ। यसका पनि ट्रिगरहरू बढाउने कुराहरू पनि टाउको दुख्ने माइग्रेन जस्तै हुन्छन् र ती कुराहरूको चाहिँ सही डायग्नोसिस भयो भने यो कुराहरूबाट जुन बच्चाहरू चाहिँ जुन दुष्प्रभावित भइरहेका हुन्छन् त्यसबाट हामी सजिलै बच्चाहरूको उपचार गराई बच्न सक्छौँ। अब वयस्क र बच्चामा देख्ने जुन टाउको दुखाइ छ त्यसमा के फरक हुन्छ त्यो चाहिँ हामी हेर्नेछौँ। यसमा चाहिँ खास गरेर टाउको दुखाइको लोकेसन, टाउको कहाँ दुख्छ त्यसमा फरक हुन्छ। वयस्कमा चाहिँ प्रायः जसो एक साइडमा दुख्छ, कहिले लेफ्ट साइडमा त कहिले राइट साइडमा, दुवै साइड दुख्ने पनि हुन्छ तर त्यो चाहिँ कम मात्रामा हुन्छ। त्यस्तै चाहिँ बच्चाहरूमा जहिले पनि अगाडि फोरहेड भनेको अगाडिको निधार दुख्ने या दुईटै कन्चट टेम्पल्स भनेको कन्चट दुख्ने र ओल्डर बच्चा भनेको टिन्समा खास गरेर टिनेजर 15 वर्ष माथिको बच्चाहरूमा फेरि त्यो चाहिँ एडल्टको यानि वयस्कको जस्तै एक साइड दुख्ने गर्न सुरु हुन्छ। त्यस्तै दुखाइको किसिम चाहिँ त्यही बलक बलक गरेर टिस टिस चाहिँ जसलाई थ्रोबिङ हेडेक भनिन्छ दुवैमा त्यस्तै खालको हुन्छ। ड्युरेसनमा पनि फरक हुन्छ। बच्चाहरूमा चाहिँ अलि सर्टर, केही घन्टा 1-2 घन्टा मात्रै दुख्ने पनि हुनसक्छ, तर एडल्टमा यो चाहिँ प्रायः जसो 4 घन्टादेखि 72 घन्टासम्म दुख्ने गर्छ। बच्चाहरूमा यो चाहिँ एकदम फ्यु आवर्स भनेको 1 घन्टा आधी घन्टा मात्रै दुख्ने पनि हुनसक्छ। अरू जस्तो वाक वाक, बान्ता, चाहिँ उज्यालो मन नपर्ने, चर्को आवाज मन नपर्ने यस्ता कुराहरू बच्चामा पनि र वयस्कमा पनि उत्तिकै कमन हुन्छ। पेट दुख्ने वयस्कमा चाहिँ हुँदैन या भए पनि एकदमै कम मान्छेमा देखिन्छ, तर पेट दुख्ने समस्या चाहिँ बच्चाहरूमा एकदम प्रोमिनेन्ट हुन सक्छ र यो मात्रै पनि सिम्टम लिएर बच्चाहरू माइग्रेन भएका बच्चाहरू आउन सक्छन्। त्यस्तै औरा भनेको वयस्कमा भिजुअल औरा जुन कि आँखा अगाडि टल्किने, टल्काइ फैलिँदै जाने, बिचमा अन्ध्यारो जस्तो हुँदै जाने जुन जसलाई भिजुअल औरा भनिन्छ त्यो चाहिँ वयस्कमा बढी कमन हुन्छ, बच्चाहरूमा यो चाहिँ कमन हुँदैन, धेरै बच्चामा यो कुरा देखिँदैन। कस्ता कस्ता ट्रिगर अर्थात् कस्ता कस्ता कारकले माइग्रेनको हेडेक चाहिँ बच्चामा बढाउने गर्छ। यसमा चाहिँ यदि कारण हामी हेऱ्यौँ भने यसमा पनि वयस्क जस्तै त्यस्ता बच्चाहरूमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ, भन्नाले जेनेटिक नै त्यस्तै हुन्छ, त्यसको चाहिँ आनुवंशिक अवस्था नै त्यस्तो हुन्छ, माइग्रेन हुने खालको अवस्था हुन्छ। त्यस्तै ब्रेनमा थुप्रै केमिकलको समस्याले गर्दा त्यस्ता बच्चाहरूको ब्रेन चाहिँ अन्य सामान्य बच्चाभन्दा बढी सेन्सिटिभ हुन्छन्। भन्नाले कुन सेन्समा भन्दाखेरि त्यस्ता बच्चाहरू चाहिँ र नर्मल बच्चाको ब्रेनमा धेरै तात्विक भिन्नता हुँदैन, तर माइग्रेन भएका बच्चाहरूको ब्रेन केही ट्रिगरहरूले उत्तेजित भएर चाहिँ हेडेक गराउने या माइग्रेनका अन्य लक्षणहरू उत्पन्न गर्ने गर्छ। नर्मल मानिसको या नर्मल बच्चाको ब्रेन त्यो त्यति सेन्सिटिभ हुँदैन त्यो कुराहरूमा। त्यस्तै ट्रिगरहरूको कुरा हामीले गऱ्यौँ भने केही खानपानहरू जस्तो चिज, चक्लेट्स, त्यस्तै चाहिँ पुरानो अमिलो चाहिँ कुराहरू, अजिनोमोटो भएका कुराहरूले टाउको दुखाइ बढाउँछ। त्यस्तै निन्द्रा यदि पुगेन भने यसले चाहिँ बच्चाहरूमा वयस्क जस्तै चाहिँ टाउको दुखाइ बढाउन सक्छ। तनाव, बच्चाहरूमा वयस्क जस्तै धेरै तनाव भयो भने यसले पनि माइग्रेनको हेडेक बढाउँछ। त्यस्तै चाहिँ केही चर्को कुराले strong smell, strong sound, strong light भनेको धेरै उज्यालो, धेरै चर्को आवाज, एकदमै सुगन्धित कुराहरू, सेन्टहरूले पनि चाहिँ वयस्क जस्तै बच्चामा पनि हेडेक या अन्य माइग्रेनका लक्षणहरू सुरु गर्न सक्छन्। त्यस्तै हार्मोनल चेन्ज, यो खास गरेर टिनेजर पछि 15 वर्षपछि जब महिनावारी या पिरियड सुरु हुन्छ के अरे महिला बच्चामा, त्यसपछि चाहिँ यो पनि एउटा फ्याक्टर हुन्छ जसले कि हेडेक बढाउँछ। त्यस्तै वेदर चेन्ज, त्यसमा चाहिँ चर्को घाम, धेरै चिसो इत्यादिको महिनामा पनि सिजनमा पनि टाउको दुखाइ बढ्ने गर्छ। त्यस्तै चाहिँ मोबाइलको अत्यधिक युज, यो चाहिँ एकदमै चाहिँ इन्डेमिक हुँदै गइरहेछ। बच्चाहरूमा पनि के अरे धेरै लामो समयसम्म चाहिँ धेरै मोबाइलको युज हुने गर्छ र यो माइग्रेन भएका बच्चाहरूमा चाहिँ धेरै मोबाइलको युजले गर्दा पनि माइग्रेनका हेडेक या माइग्रेनका अन्य लक्षणहरू धेरै बढ्ने गरेको पाइन्छ। बच्चामा देख्ने माइग्रेनको डायग्नोसिसमा अन्य माइग्रेन जस्तै बच्चामा ओभरअल स्वास्थ्यको अवस्था के छ, के के लक्षणहरू देखिया छन्, किनकि हामीले जानिसक्यौँ कि बच्चामा चाहिँ माइग्रेनले गर्दा टाउको मात्रै दुख्दैन, अन्य लक्षणहरू देखा पर्छन्। सो सिम्टमको अवस्था के छ, परिवारको अन्य सदस्यमा आमा बुवा दाजुभाइमा चाहिँ हेडेक या माइग्रेनको अवस्था के छ, जहाँ त्यसको फ्रिक्वेन्सी टाउको कतिचोटि दुख्ने गर्छ, ड्युरेसन कति लामो दुख्छ, कहाँ दुख्छ र कति धेरै कति सिभियर दुख्छ, यी कुराहरूको बारेमा जानकारी लिएर माइग्रेन हो वा अन्य कारणले टाउको दुखेको हो भन्ने कुरो अनुमान गर्न चाहिँ यो लक्षणको विश्लेषणबाट थाहा हुन्छ। त्यस्तै चाहिँ बच्चाको इक्जामिनेसन गरेर, न्युरोलोजिकल इक्जामिनेसन गरेर त्यस अन्तर्गत चाहिँ सन्तुलनको अवस्था, मांसपेशीको शक्ति, रिफ्लेक्स र अनुभूतिको अवस्था चाहिँ जाँचेर चाहिँ कुनै अन्य सिरियस कारणले टाउको दुखेको हो वा होइन त्यो कुरा छुट्याउनलाई यदि यो न्युरोलोजिकल इक्जामिनेसनमा धेरै नै फाइन्डिङ छ या त्यसमा चाहिँ त्यो चाहिँ यदि एबनर्मल छ भने, इम्पेयर्ड छ भने अन्य कारणले टाउको दुखेको हुन सक्ने या अन्य सिरियस कारणले चाहिँ हुन सक्ने सम्भावना यसले बढाउँछ। डायग्नोसिस अन्तर्गत चाहिँ केही सिरियस कारणहरू रुल आउट गर्नलाई, किनकि माइग्रेन र माइग्रेन इक्विभ्यालेन्ट चाहिँ यसलाई भन्छ डिजिज अफ एक्सक्लुजन। यदि बच्चामा माइग्रेन जस्तै टाउको दुख्या छ तर केही क्लुहरू, केही रेड फ्ल्याग्सहरू यस्ता छन् जसले कि सिरियस कारण हुन सक्ने शङ्का बढाउँछ, त्यस्तो अवस्थामा चाहिँ इन्भेस्टिगेसन गर्न एकदम जरुरी हुन्छ। र केही बच्चाहरूमा वयस्क जस्तै माइग्रेन के कारणले बढेको छ त्यो कुरा पत्ता लगाउनलाई पनि केही जाँचहरू गरिन्छ। त्यो जाँच अन्तर्गत केही बच्चाहरूमा चाहिँ एमआरआई गरेर ब्रेनमा कुनै सिरियस कारण छ वा छैन त्यसको शङ्का लागेमा एमआरआई या सिटी स्क्यान गरेर त्यो कुरा छुट्याउने गरिन्छ। त्यस्तै केही एग्राभेटर ट्रिगरहरू जस्तो शरीरमा सङ्क्रमणको अवस्था छ, इलेक्ट्रोलाइट सोडियम पोट्यासियम तलमाथि भएको छ र अन्य कुराहरूले पनि, थाइरोइड डिसअर्डरले पनि माइग्रेनको एट्याक बढाउने गर्छ। सो ती सबैको चाहिँ ब्लड इन्भेस्टिगेसनद्वारा चाहिँ ती कुराहरूलाई पत्ता लगाएर त्यसको उपचार गरिन्छ। बच्चाहरूमा माइग्रेनको उपचार कसरी गरिन्छ? यसमा पनि वयस्क जस्तै चाहिँ टाउको यदि दुखिरहेछ भने त्यसलाई ठिक गर्नलाई एक्युट ट्रिटमेन्ट गरिन्छ, जस अन्तर्गत चाहिँ दुखाइ कम गर्ने औषधि जसलाई हामी एनएसआइड भन्छौँ। त्यस्तै चाहिँ ट्रिप्टान्स ग्रुपको मेडिसिनहरू जस्तो सुमाट्रिप्टान, रिजाट्रिप्टान इत्यादि प्रयोग गर्न सकिन्छ। त्यस्तै टाउको दुखाइ पटक पटक नदोहोरियोस् जसलाई प्रिभेन्टिभ ट्रिटमेन्ट भन्छौँ, त्यस अन्तर्गत चाहिँ बच्चाहरूमा खास गरेर बिटा ब्लकर जस अन्तर्गत प्रोप्रानोलोल, त्यस्तै एन्टिकन्भल्सेन्ट भनेको टोपिरामेट, भालप्रोइक एसिड र क्याल्सियम च्यानल ब्लकर जस्तै फ्लुनारिजिन जस्ता औषधिहरूको प्रयोग गरिन्छ। र यो औषधिको प्रयोगबाट चाहिँ टाउको दुख्ने जुन फ्रिक्वेन्सी छ, त्यसको जुन सङ्ख्या छ, त्यसको जुन सिभिरिटी छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। त्यस्तै बिहेभियरल थेरापीमा कग्निटिभ बिहेभियर थेरापी, बायोफिडब्याक इत्यादि माध्यमबाट चाहिँ हेडेकको चाहिँ सिभिरिटी, फ्रिक्वेन्सी इत्यादि यसले पनि नियन्त्रण गर्न मद्दत पुर्याउँछ। बच्चाहरूमा माइग्रेन या माइग्रेन इक्विभ्यालेन्टबाट बच्न या त्यसको एट्याकबाट बच्न चाहिँ के के गर्न सकिन्छ? त्यसमा पनि वयस्क जस्तै जे जे कुरोले चाहिँ टाउको दुखाइ या माइग्रेनको इक्विभ्यालेन्टलाई बढाउने गर्छ, जस्तो खानपानमा चाहिँ चक्लेट्स, आइसक्रिम, चिज, धेरै अमिलो, अजिनोमोटो भएका कुराहरू जसले कि प्रायःजसो माइग्रेनका एट्याक बढाउँछन् त्यसलाई बार्नु पर्दछ। त्यस्तै चाहिँ निद्रा बिग्रेर यो टाउको दुखेको हो या होइन त्यो चाहिँ पहिचान गरी त्यसलाई बार्नु पर्दछ। स्ट्रेस चाहिँ बार्नु पर्दछ। टाउको दुखेको बेलामा चाहिँ उज्यालो कम भएको ठाउँ, अन्ध्यारो ठाउँ र त्यहाँ रेस्ट गर्नुपर्दछ। धेरै लाइटमा, धेरै उज्यालोमा जानु हुँदैन, चर्को आवाजमा जानु हुँदैन। त्यसले गर्दा चाहिँ हेडेकको फ्रिक्वेन्सीबाट हामी बच्न सक्छौँ। त्यस्तै चाहिँ हेल्दी लाइफ मेन्टेन गरेर चाहिँ यो माइग्रेनको एट्याकबाट बच्न सकिन्छ, जस्तो रेगुलर स्लिप सेड्युल। अब यसमा चाहिँ सुत्ने प्याटर्न चाहिँ एउटा फिक्स प्याटर्नमा ढिलो सुत्ने, अबेरसम्म सुत्ने या कम सुत्ने, कम घन्टाको लागि सुत्ने त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ फिक्स सेड्युलमा गर्नुपर्छ। खानपानमा चाहिँ यस्ता कुराहरू जुन कुरा माइग्रेन बढाउँदैन र सन्तुलित हुन्छन् ती कुराहरू चाहिँ सेवन गर्नुपर्छ। त्यस्तै रेगुलर एक्सर्साइज गर्ने बानी भयो भने यसले पनि माइग्रेनको एट्याकबाट बचाउँछ। त्यस्तै हाइड्रेसन चाहिँ पानीको मात्रा चाहिँ एकदम शरीरमा सन्तुलित भयो भने यसले पनि चाहिँ माइग्रेनबाट बच्चादेखि वयस्कलाई सबैलाई बचाउँछ। धन्यवाद।